स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा उपस्थित भएको छु म सरिता। दर्शकवृन्द, यति बेला हामी माइती घरमा छौँ। आज लभ स्टेसनको प्रेस सो राखिएको थियो यहाँ। साताभरिमा लभ स्टेसन फिल्मले कति कमायो त भन्ने कुराको आज यहाँ विशेष चर्चा भएको छ। निर्माता गोविन्द शाहीले आफ्नो लगानी उठिसकेको र आज पनि हल एकदमै प्याक भएको कुरा गर्नुभएको छ र प्रदिप खड्काले पनि त्यस्तै दाबी गर्नुभएको छ। आउनुहोस्, तपाईँहरूको लागि यो कुराकानी ल्याएका छौँ। दर्शकवृन्द, कस्तो लाग्छ हेरेर प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला।
र विशेष गरेर आज अब हाम्रो काफिया प्रड्युसर होइन, उसको बर्थडे, अनि प्लस हामीले अहिलेसम्म एक हप्ताको कलेक्सन हामीले दिने पनि आज हामीले सोच राखेका थियौँ, त्यही भएर हामीले खासै नदिएको अहिलेसम्म। त्यही छ केटिएम काठमाडौँ र काठमाडौँ बाहिरको आज हामीले निकालेको 7 दिनको। अब टोटल गएर केटिएम काठमाडौँको 1,67,51,709 भएको छ 7 दिनको ग्रस कलेक्सन। अनि काठमाडौँ बाहिरको चाहिँ 1,40,33,277 रुपियाँ भएको छ होइन। अब काठमाडौँको 1,67,51,709 7 दिनको होइन ग्रस। अनि काठमाडौँ बाहिरको चाहिँ 1,40,33,277। अब टोटल 3,78,04,986 रुपियाँ आएको छ। अब यो मैले अब यसरी अब सबै राखेको पनि छ, पर डे आएको भित्र बाहिरको त्यो पनि हामीले राखेको छौँ, यसरी लेखेर अहिले रफ ल्याएको छु, मैले लेखेर ल्याइदिएको छु। यही नै हो हिसाब होइन। त्यसैले गर्दा अब त्यही हो, अब हाम्रो चाहिँ मोटामोटी अब रकम चाहिँ उठ्यो लगानी। अब यो जुन किसिमको आजदेखिको कलेक्सनले अब हाम्रो जे होस् दुई चार पैसा के कति आउँछ त्यही नै हो। अब अहिलेसम्मको चाहिँ हामी चाहिँ कभरमा छौँ होइन। अब यो अब के भन्नु, अब समयले साथ दिएन, सायद आज यसै घाम लागेको हुन्थ्यो भने धेरै हुन्थ्यो होइन। समयले साथ दिएन, अब धेरै ठाउँबाट भयो, अब पत्रकार कतिपय साथीहरूबाट सपोर्ट भएन। शुक्रबारै अब कसरी हुन्छ फिल्म ढाल्नेतिर लाग्नुभयो दुई चारजना साथीहरू। अब त्यो बावजुद पनि अब अडियन्सहरूले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ। अहिलेसम्म पनि मुभी हलमा अल नेपाल चलिरहेछ राम्रो राम्रो स्टेसनहरूमा र अहिलेसम्म दर्शकहरू आइरहनु भएको छ। आज पनि सबै ठाउँमा हाउसफुलै छ। यही हो, अब यही भन्छु। अब हाम्रो स्पेसल अब यो कार्यक्रम थियो र त्यसमा चाहिँ अब मैले अब कलेक्सन पनि भनिदिउँ भनेर चाहिँ मैले तपाईँहरूमाझ राखेको छु कलेक्सन। र स्पेसल आज नानुको बर्थडे पनि छ र यही विस गरौँ, यही नै हो।
चलचित्र बनाउँदा चाहिँ अनुमानित खर्च चाहिँ कति आयो?
अब मोटामोटी अब हाम्रो अब हामी सबै पर्सेन्टेज हो, अब सबै गर्दाखेरि मुभीको बजेट अब त्यही हो 2 समथिङ 2 करोड 3 लाख जति पुग्नु जान्छ होइन। अब यसमा छ धेरै कुराहरू छ, अब यो चाहिँ अब विश्लेषण पछि भन्नुला। र अब अहिलेसम्मको हाम्रो चाहिँ लगानी चाहिँ हामीले जुन किसिमको लगानी हामीले जति क्यास लगाएका थियौँ त्यो मोटामोटी चाहिँ रिकभर भएको छ।
भनेपछि सिनेमाको चाहिँ हलको बाहेक अरू पनि आम्दानीको स्रोतहरू थिए, विदेश राइट्स, ऊ राइट्स, विज्ञापनहरू, 8-10 वटा विज्ञापनहरू थिए।
छ
अलिकति त्यो प्रस्ताव त्यो विषयमा पनि।
त्यो छ, त्यो सबै खुलाउँला। अब अहिले स्पेसल अहिले कलेक्सन खुलाऊँ होइन। त्यो छ, बाहिर बेच्न छ, धेरै ठाउँ बेच्न बाँकी पनि छ, बेचिरहेको छौँ पनि। अब एडहरू पनि आएको छ,
विज्ञापन राम्रो, सिनेमामा राम्रो विज्ञापन आएको थियो, त्यो बाहेक कुनै विदेशी राइट्स, त्यसपछि
Digital right.
Digital rights भन्छ क्या र टेलिभिजन राइट्स, त्यो चिजहरूले गर्दाखेरि उहाँ त्यो हिसाबले सेभ हो।
डिजिटल राइट्स सेफ छौँ हामी। र मैले भने नि अबको यो हप्ताबाटको हामीलाई प्रफिट हुन्छ।
सबैजनालाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो काफियालाई many many happy returns of the day, wishing you very very happy birthday. अनि त्यही हो, आज बर्थडे पनि परेको र सँगसँगै विकली रिपोर्टको लागि पनि एउटा जमघट होस्।
ए माइती घर मण्डला बनाउन धेरै भएको थियो, ठुलो घर चाइनिज हो,
सरले भन्नुभएको जस्तो एउटा हाम्रो तर्फबाट thank, हामीहरू जुन यो मिडिया जतिले पनि हामीलाई सपोर्ट गर्नुभयो, हाम्रो टिमलाई thank you भनौँ भनेर नि एउटा जमघट राखियो।
ठुलो घर देखाउनु छ, चाइनिज ठुलो घर। हजुर त्यो चोक
तर टाइमिङले गर्दाखेरि अलिकति छोटो हुने भयो भेटघाट।
मण्डला भन्ने छ, चोकबाट सिधै हेर्नु चाइनिजलाई घर देख्नु
हामी चाहिँ साँझसम्मै बस्ने प्लानमा थियौँ, तर अब बिचमा तपाईँहरूको अरू काम पनि परेको रहेछ। त्यही नै हो।
त्यता हो, माइतीघर मण्डला भन्छ नि, यहाँ चोकमा छ त्यहाँ
Thank you so much once again, सबैले सपोर्ट गर्नुभयो होइन। कसले के गर्यो के गरेन भन्दा पनि आज भर्खर एउटा इन्भिटेसन पनि देखिरहेको थिएँ।
चोकैबाट तपाईँ त्यो सिधै उता आउँदाखेरि त्यो घर देख्नुहुन्छ, चाइनिज गिटार घर ठुलो,
चलचित्र पत्रकार सङ्घ र निर्माता सङ्घले एउटा डिस्कसन गर्ने क्रिएटिभ डिस्कसन आयोजना गर्दै हुनुहुँदो रहेछ।
वारबोल वारबोल
त्यो पनि हामीले जति पनि प्रमोसनको फेजमा, फिल्म मेकिङको फेजमा हामीले कुरा गर्दै आएको चिज पनि त्यही नै थियो।
वारबोल वारबोल। हजुर।
चलचित्र पत्रकार सङ्घ, निर्माता सङ्घ लगायत निर्देशक जति पनि फिल्मसँग एसोसिएटेड मान्छेहरू छ उहाँहरूको ब्रेन स्टर्मिङ हुन जरुरी छ। परिस्थितिलाई एकचोटि के छ त कन्डिसन भनेर एनालाइज गर्न एकदम जरुरी छ भन्ने हामीले धेरै कुरा पनि उठाइरहेको हो होइन। टाइम एन्ड अगेन कुरा गरी पनि रहेको हो। आफ्नो चिजमा कन्फिडेन्ट हुनु एउटा चिज छ, तर सिचुएसनसँग क्ल्यारिटी हुन पनि जरुरी छ। कतिको रेलिभेन्ट छ कि छैन, परिस्थिति अनुसार रेलिभेन्स पनि याद गर्नुपर्ने हुन्छ होइन। अहिलेभन्दा 15-20 वर्ष अगाडि चाहिँ इङ्ग्लिस बोल्न जान्ने मान्छे वा चाहिँ संस्कृत पढ्न जान्ने अथवा रामायण महाभारत पढ्न जान्ने मान्छेलाई ज्ञानी भनिन्थ्यो होला। तर अहिले 10-15 वर्ष पछाडि आउनासाथ तत्काल नै अहिले अब संस्कृत पढ्न जान्दैमा पण्डित बाजे भइहाल्ने अथवा इङ्ग्लिस बोल्न जान्दैमा एकदम स्मार्ट हुने जमाना छैन। सबैजना पढ्न लेख्न बुझ्न जानिसकेको छ। हामीले हेरि नै रहेको गाउँमा चिठी आउँदाखेरि पढ्न जान्ने मान्छे ठुलो हुन्थ्यो होइन। त्यही भयो, मैले what I'm trying to say is फिल्ममा अहिले खोट लाउनलाई सजिलो छ, तर अबको 10-15 वर्ष पछाडि होइन त्यो कन्डिसन रहन्छ कि रहँदैन। त्यही भएर अहिले खोट लाउने भन्दा पनि तत्कालीन परिस्थिति अनुसारले चाहिँ कोअपरेट गरिदिनलाई चाहिँ जरुरी छ होइन। खोट लाउन सजिलो छ, अहिलेभन्दा 10-15 वर्ष अगाडि चाहिँ इङ्ग्लिस बोल्न जान्दैन थिइस् भनेर ठुलो पल्टिनु अहिलेको लागि मूर्खता, जस्तै अहिले आएर चाहिँ नेपाली फिल्मलाई खोट मात्र लाउनु अबको 8-10 वर्ष पछाडि त्यो मूर्खता हुन्छ होइन। त्यही भएर अहिले सपोर्ट गर्नुपर्छ। अहिले चाहिँ हुन्छ नि थ्योरी नलेज र रियल प्र्याक्टिकल हुन्छ नि त्यो चिज अलिकति डिफ्रेन्ट चिज हो। आज चाहिँ जस्तै फिल्म यस्तो बन्नु पर्थ्यो उस्तो बन्नु पर्थ्यो भन्नलाई जसलाई पनि सक्छ, तर बनाउन सम्भावना छ कि छैन भन्ने कुरा हो होइन। तपाईँको फिल्म मेकिङको बेस्ट प्रोसेस के हो भनेर खोज्नुभयो भनेदेखि भेटिन्छ गुगलमा सयौँ कुरा। त्यो चिज हामीलाई अनलाइनमा न्युज हेरेर अथवा समीक्षा पढेर सिक्न आवश्यक छैन होइन। त्यो सिक्नलाई धेरै सजिलो छ, पढेर स्विमिङ आउँदैन भने जस्तै हो होइन। तपाईँहरूको त्यो पढेर फिल्म मेकिङलाई केही पनि हासिल होला जस्तो लाग्दैन, तर रेलिभेन्ट के हो त अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा रेलिभेन्ट के हो भन्दा फिल्म चाहिँ दर्शकलाई फिल्मप्रति अट्र्याक्ट गर्नु चाहिँ रेलिभेन्ट हो, सबैभन्दा इम्पोर्टेन्ट कुरा अहिलेको लागि। अबको 10 वर्ष पछाडि अर्कै चिज होला। त्यही भएर त्यही हो, सबैको साथ जतिबाट पनि पाइयो त्यसको लागि धेरै धेरै thank you. जतिले पनि जतिकोबाट पनि साथ पाएन त्यसको लागि पनि thank you, किनभनेदेखि एउटा च्यालेन्ज हुन्छ लाइफमा। त्यो चाहिँ जस्तै भोलिको दिनमा अहिले जसरी अहिले हामी यसरी जसरी सक्सेस भएका छौँ त्यो चिज कसलाई कसलाई देखाउने त होइन, अब देखिस् भनेर कसलाई भन्ने त, अब त्यही हो। Thank you so much सबैजनाको उपस्थितिको लागि, साथ सपोर्टको लागि। अब फेरि अब भोलिको दिनमा फिल्ममा चाहिँ सायद कम्प्लेन एकदम कमभन्दा कम कम्प्लेन सहितको फिल्म ल्याउने हामीहरू ट्राई गर्नेछौँ। त्यही नै हो। Thank you so much. हजुर,
त्यो बिर्सिनु भयो क्या र?
एक्ज्याक्टली सबैजना जतिले पनि आफ्नो हुन्छ नि फिल्मलाई माया देखाइदिनु भयो होइन। हुरी बतासले एकदम त्यस्तो माहौल त्यस्तो हुँदा पनि हामीले जुन हिसाबको सपोर्ट पायौँ, एकदम बुधबार बिहिबारसम्म पनि एकदम जति पनि सो थियो त्यसमा एकदमै सपोर्ट पाइयो। अब भोलिको दिनबाट चाहिँ अरू फिल्मको लागि पनि स्पेस छोड्नुपर्ने भएको भएर अलिकति कम सो छ, तर सन्डेबाट अगेन हाम्रो फेरि ब्याक हुँदैछ। त्यही हो, अहिले चाहिँ यो चाहिँ सेलिब्रेसन अथवा सक्सेस पार्टी अथवा त्यस्तो खालको केही पनि होइन, त्यो हुन बाँकी नै छ। अहिले हाम्रो बर्थडेको माहौल पराएर विकली रिपोर्ट मात्रै हो। अब नेक्स्ट 15 दिन अथवा फोर्टनाइटली अथवा अनदर विकमा हामीहरू फेरि एकचोटि भेटघाट गर्ने नै छौँ। त्यही हो, सबैजना जो जसले सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
You सबैजनालाई मुभी हेर्नलाई, thank you सबैजनाको सपोर्टलाई, thank you.
Thank you so much. Happy birthday,
Day to you, happy birthday to you, happy birthday dear Kafia, happy birthday to you.
happy birthday producer Saheb.
Birthday dear Kafia, happy birthday to you.